रकम 19,13,000 चान्चुन हो, तर पक्का प्रोजेक्टमा चाहिँ हाम्रो 17 लाख चान्चुन खर्च भयो। बाँकी रकम चाहिँ हामीले पछि त्यहाँ अलिकति यसको संरचना थप्नुपर्ने भएको हुनाले, विशेष गरी त्यो हजुरलाई देख्नुभएको छ त्यो ढुङ्गाको मुनि, त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने भएको हुनाले 1-1.5 लाख बजेट चाहिँ हामी त्यसको लागि छुट्याएको छौँ।
भनेपछि 18.5 लाख जस्तोमा चाहिँ मितेरी पुल बन्यो। अचानक यतिखेर धरान उपमहानगरपालिकामा होइन, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको कार्यकक्षमा, उपमेयरज्यूको कार्यकक्षमा आउनुभयो होइन, हातमा लिफा बोकेर झोला हुन्छ।
झोला पनि छ।
के रहेछ हजुरको शुभ नाम सहित उद्देश्य लक्ष्य भनिदिनुहोस् न।
यस्तो हो हजुर, आज हामी अचानक अहिले यहाँ के अरे हस्याङ पस्याङ गर्दै आइरहेको छौँ। हाम्रो यो मितेरी पुलमाथि श्रम संस्कृति पार्कमा जुन बनेको छ त्यसको उद्घाटन अनि हस्तान्तरण कार्यक्रम हाम्रो मङ्सिर 6 गते 1 बजे छ। अनि त्यसको लागि चाहिँ मेयर साहब र उपमेयर साहबलाई निमन्त्रणा पत्र बुझाउन चाहिँ हामी आएको आज। हजुर, हाम्रो सर पनि हुनुहुन्छ यता।
यो हजुर, कार्यक्रम चाहिँ कहिले रहेछ?
के अरे सर? मङ्सिर 6 गते 1 बजे।
विशेष कार्यक्रम यो विषयमा पनि भनिदिनुहोस् न हजुर।
हजुर, विशेष कार्यक्रम त्यो दिनको हाम्रो के अरे हामी नर्मल त्यति लामो प्रोग्राम हुँदैन, सर्ट एन्ड स्विटमा प्रोग्राम हुन्छ।
विशेष कार्यक्रम चाहिँ के के हुनेछ?
हाम्रो पाहुनाहरू चाहिँ विशेष चिफ गेस्ट हाम्रो मेयर साहब हुनुहुन्छ, विशिष्ट अतिथि हाम्रो उपमेयर साहब, अनि अरू पनि हाम्रो वडा अध्यक्ष सरहरू हुनुहुन्छ, 13 नम्बर 20 नम्बर। अनि किनभने उहाँहरूको एरिया परेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ आइदिनु हुन अनुरोध गरेका छौँ।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले हालमा?
अहिले त हामी धेरै काममा व्यस्त छौँ है।
हजुर
यता गोर्खा चौतारीको प्रोजेक्ट देखिरहनु भएको छ होइन तपाईँले, अब त्यो त एकदम एउटा तीव्र गतिमा हाम्रो गइरहेछ। अब यो मितेरी पुलको हामीले भर्खरै कम्प्लिट गरेर, हुन त कम्प्लिट त अलिक अगाडि नै भयो, तर पनि त्यसको टेक्निकल बिटहरू अलिकति सकेको थिएन र हाम्रो साथीहरूलाई पर्खिरहेको थियौँ र यसको उद्घाटन हामीले गर्नु गइरहेछौँ। अब हस्तान्तरण पनि नगरपालिकालाई।
हजुर,
अनि अरू काम अब यता कलाकारिता साइडको काम पनि अलिअलि भइरहेछ।
यो गोर्खा चौतारी चाहिँ कति बजेटमा चाहिँ बन्दो रहेछ नि खास गरी?
यो यस्तो हो, अब बजेट त हाम्रो पहिला इनिसियली हाम्रो अलिक थोरै नै थियो, त्यस्तै हाम्रो डिपिआर अनुसार करिब 80 लाख समथिङको थियो होला। अहिले हाम्रो लगभग झन्डै अब 1.50-60 त्यस्तै हुन्छ होला। तर अहिले अब यसको हामी यति नै हो भनेर चाहिँ अहिले हामीले भन्नु सकेको छैनौँ, कारण हाम्रो प्रोजेक्टहरू थप हुँदैछ। त्यही भएर
कति प्रतिशत काम लगभग सकिसक्यो होला अहिलेसम्म गोर्खा चौतारी?
सायद हाम्रो अहिले 15% काम 20% भइसक्यो होला, किन फाउन्डेसनको काम भइसक्यो हाम्रो।
20% काम सक्यो। हजुर,
अब हामीले मेन इन्फ्रास्ट्रक्चर उठाउँदैछौँ र त्यसको अलिकति कलात्मक काम भएको कारणले गर्दाखेरि धेरै कुरा निटिगिटी कुराहरू चाहिँ हामीले गर्नुपर्ने छ, त्यही भएर काम निकै छ अझै।
गीत सङ्गीत क्षेत्रमा निकै लामोदेखि होइन हजुर लागिराख्नु भएको छ होइन। गीत सङ्गीत क्षेत्र भयो, सामाजिक क्षेत्र भयो होइन, अब तपाईँ आफै ब्रिटिस आर्मी पनि हुनुहुन्छ होइन, अनि कसरी म्यानेज गरिराख्नु भएको छ सबैतिर यो टाइमलाई?
यो इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो हजुरले।
हजुर
यस्तो हो हजुर, अब यो गीत सङ्गीत अथवा फिल्मी क्षेत्र भनेको चाहिँ अलिक यो रहरको कुरा भयो, अब सामाजिक क्षेत्र चाहिँ यो मनपर्ने कुरा भयो।
हजुर, फिल्मी क्षेत्र हजुर हजुर हजुर
अब आफ्नो काम त छँदैछ होइन, गर्दाखेरि अब समय हुँदाखेरि चाहिँ मैले चाहिँ अब यता मैले जहिले पनि प्रायोरिटी दिँदाखेरि मैले सामाजिक क्षेत्रमा नै दिन्छु।
हजुर।
त्यस पछाडि अलिक केही ग्याप समय पायो भने चाहिँ यता गीत लेख्ने गाउने अनि यो यसो अभिनय सभिनय कहिले कहिले गर्ने, त्यो चाहिँ रहरको कुरा हो होइन गर्दाखेरि। हजुर,
मेयर हर्क साम्पाङज्यूसँग चाहिँ अब होइन कहिले कति वर्ष भयो हजुर चाहिँ जोडिन पुग्नु भएको अभियानमा?
अब मैले सायद उहाँ जब मेयर इलेक्ट हुनुभयो तत्कालै त्यहाँबाट त्यसपछि नै उहाँसँग सम्पर्क भएर हाम्रो चाहिँ अहिलेसम्मको हाम्रो सहकार्य जारी छ।
हजुरको नेतृत्वमा धरानमा होइन अब थुप्रै थुप्रै कामहरू भएको छ होइन, अनि ती कुराहरू पनि भनिदिनुहोस् न, के के काम गर्नुभयो? हजुर वेलफेयरको सिइओ पनि हुनुहुन्थ्यो त्यतिखेर मेयर हर्क साम्पाङज्यूसँगै अभियानमा।
ज्यू, म अब वेलफेयरमा एज अ वेलफेयरको एज अ इन्चार्ज त्यतिखेर थियौँ होइन, दुई कार्यकाल धरानमा भयो मेरो। र पछि अहिलेको मेयर साहब आउनु भएपछि चाहिँ हामीले निकै काम गर्ने मौका पायौँ भन्नु पऱ्यो होइन। र एउटा हाम्रो संजोग जुर्यो गर्दा माथि निशाने खानेपानी ट्याङ्की, धन्यवाद ट्याङ्कीदेखि लिएर यता गोर्खा वेलफेयरको ठुलो प्रोजेक्टदेखि लिएर अब यता कोकाको खानेपानी गर्दा सानोतिनो अरू विविध कार्य अहिले आएर पनि अब कन्टिन्यू छौँ, अब भविष्य पनि हुँदैछ। हजुर।
धन्यवाद हजुरलाई। अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले हामी एउटै टिम भएर कुदिरहेको छौँ यहाँ पूर्ण सरसँग।
हजुर
म पनि पहिला यो गोर्खा वेलफेयरमै लामो काम गरेँ। अनि म अहिले कामबाट रिटायर भएको 2 वर्ष हुन लाग्यो।
हजुर
सुरुमा यहाँको सबै काममा म जोडिनु नपाए पनि जब यो कोकाहाको प्रोजेक्ट सुरु भएपछि चाहिँ निरन्तर उहाँहरूकै टिममा हामी।
हजुरको शुभ नाम पनि भन्नुहोस्।
मेरो पुनेन्द्र प्रसाद लाबुङ लिम्बू।
हजुर।
हजुर, यो चाहिँ यो तपाईँहरूले देखिराख्नु भएको छ, रक गार्डन र रोज गार्डनको बिचमा जोडिने एउटा माध्यम नभएको हुनाले सुरुमा त्यहाँ एउटा सानो पुलको कल्पना भयो। त्यसको कल्पनाकारहरू चाहिँ हाम्रो सुवर्ण नेम्बाङ, देव हुक्पा चोङबाङ, उहाँहरू भर्खर युकेदेखि आउनुभएको छ, अनि हाम्रो राम राई सर अनि भैरव आङ्ला, उहाँहरू चारजनाबाट चाहिँ एउटा उहाँहरूले सल्लाह गरेर एउटा सानो पुल थाप्ने उहाँहरूले सल्लाह गर्नुभएछ। त्यो बेला चाहिँ अलिक सानो खालको बाँसको डेकोरेटेड टाइपको, अनि त्यसपछि हामी जोड्यौँ। अनि पछि अलिकति डिजाइनहरू गर्दै लाँदा भन्दै लाँदाखेरि अलिक लास्टिङ खालको दिगो खालको बनाइसकेपछि राम्रै बनाउन भन्ने खालको सल्लाह भएपछि त्यसपछि डिजाइन चेन्ज भयो, प्लान चेन्ज भयो र यो चाहिँ किस्ता किस्ता गरेर 3 किस्ता गरेर बल्ल चाहिँ हामीले यो प्रोजेक्टलाई कम्प्लिट गर्न सफल भयौँ। अब यो सुरु भएको झन्डै 9-10 महिना नै भइसक्यो।
हजुर।
गर्दाखेरि यो जम्मा जम्मी 3 महिनामा सकाउनु पर्ने हो, तर अब वेदर अनि यो विभिन्न कारणले गर्दाखेरि अलिक लम्बियो। अनि बल्ल अहिले सकाउन त सकायौँ, तर अब समय मिलेन। मेयर साहब अस्ति युके जानुभयो, फेरि हाम्रो युकेको साथीहरू यता आउन अलिक ढिलो भएको हुनाले अहिले सबै बल्ल हामी जम्मा भयौँ र यो मङ्सिर 6 गतेको मिति तयार गऱ्यौँ। र यो मितेरी पुल चाहिँ हामीले पहिला हस्तान्तरण गरेको भए त्यहाँ आउने जाने पर्यटकहरूलाई धेरै सजिलो हुन्थ्यो। धेरैले त्यहाँ रिक्वेस्ट गरिराख्नु भएको थियो चढ्नको लागि, हेर्नको लागि, तर अहिले हामीले रोकिरहेछौँ। र यो 6 गते चाहिँ विशेष गरी यो चाहिँ औपचारिक रूपमा यसलाई चाहिँ उद्घाटन गरेर नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम हो।
यो मितेरी पुल कतिमा चाहिँ बन्दैछ?
यो हाम्रो जम्मा उठेको रकम 19,13,000 चान्चुन हो, तर पक्का प्रोजेक्टमा चाहिँ हाम्रो 17 लाख चान्चुन खर्च भयो। बाँकी रकम चाहिँ हामीले पछि त्यहाँ अलिकति यसको संरचना थप्नुपर्ने भएको हुनाले विशेष गरी त्यो हजुरलाई देख्नुभएको छ नि, त्यो ढुङ्गाको मुनि, त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने भएको हुनाले 1-1.5 लाख बजेट चाहिँ हामी त्यसको लागि छुट्याएको छौँ।
भनेपछि 18.5 लाख जस्तोमा चाहिँ मितेरी पुल बन्यो।
19 लाख।
19 लाख।
19 लाख, हजुर।
मितेरी पुल। अब भनेपछि भव्य कार्यक्रम हुँदैछ।
हजुर, यो चाहिँ अब हामीले त्यस्तो एकदम ठुलो कार्यक्रम चाहिँ गर्दैनौँ, हामी सर्ट एन्ड स्विट हामीले प्लान गरिसकेको छौँ। गर्दाखेरि उहाँहरूलाई धेरै हामी अल्मल्याउँदैनौँ। अनि जति उहाँहरूले जो जसले यहाँ यो मिडिया, हजुरको मिडिया मार्फत हेरिराख्नु भएको छ, त्यहाँ जोडिनु भएको सबै डोनर्स प्लस त्यहाँ अहिले जति पनि त्यो एरियामा जोडिनु भएको सबै टिमहरू, सबैजनालाई आइदिनको लागि पनि म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
हस् त, धन्यवाद हजुर। दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि रहेका छौँ र यतिखेर धरान 5बाट एकजना सर आउनुभएको छ। हजुरलाई स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ नगेश राई हो।
नगेश सर, मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ, होइन?
हजुर।
हजुरको
हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो आँपटारमा रहेको त्यो जुन चाहिँ उकालो ठाडो बाटो छ, त्यसलाई चाहिँ बर्खायाममा जहिले पानीले खोतलेर जीर्ण अवस्थामा रहन्छ र त्यसलाई चाहिँ हामीले यहाँ मेयर साहबको उसमा आएर चाहिँ त्यसलाई चाहिँ आरसिसी गरिदिनुहुन्छ कि भनेर हामी एउटा सानो निवेदन साथै हामी त्यहाँका स्थानीय सबै मिलेर आएको हो।
भनेपछि बाटोको लागि?
हजुर।
यता वडाबाट सिफारिस सबै ल्याइसक्नु भएको छ?
उहाँले हिजो अस्तिको दिन आउनुभएको रहेछ, म त्यतिखेर उसमा त्यहाँ थिइनँ।
हजुर।
त्यो चाहिँ मेयर साहब अनि तपाईँहरू आउँदा हुन्छ भन्नुभयो अरे, र म चाहिँ त्यतिखेर थिइनँ।
भने मेयर साहब आउनुभएको थियो? मेयर हर्क साम्पाङ।
अनि साथीहरूलाई भनेर त्यही अनुसार हामी आएको हो। निवेदन बिना उहाँले तपाईँहरूको टोल विकास संस्थाबाट पनि भयो भने पनि हुन्छ भन्नुभएको थियो र त्यही आधारले चाहिँ हामी आएको हो।
सर, बाटो चाहिँ कस्तो छ स्थिति बाटोको चाहिँ?
स्थिति त अहिले हिउँदोमा त ठिकै ठिकै हुन्छ, सरसफाइ गरेर यताउति गरेर। बर्खा लागेपछि चाहिँ तपाईँको सबै त्यो बाटोको पानी आएर खाल्टाखुल्टी, अनि लगभग गाडी एम्बुलेन्सहरू नै जान समस्या हुने भएको कारणले चाहिँ अब त्यसमा चाहिँ उयो सोलिङ गरेर आरसिसी गरिदिनुहुन्छ कि भन्ने एउटा उद्देश्यले चाहिँ हामी सबैजना आएको हो।
धेरै गाह्रो छ।
गाह्रो छ। हिउँदोमा त ठिकै छ, जब बर्खा लाग्छ नि, तब त्यो
त्यो बाटो हिँड्नु गाह्रो छ नि। भोलि गएर घटना परिघटना पनि हुनसक्छ, यतिकै छोड्यो भने।
एक दुईचोटि त बाइकहरू पनि चिप्लेर उँधो झरिसकेको छ।
निकै गाह्रो।
हजुर।
यो भन्छ घटना पनि घटिसक्यो बाइकहरू चिप्लेर।
हजुर, हजुर।
अब यतिखेर चाहिँ मेयर साहब हर्क साम्पाङज्यू होइन, भित्र अफिसमा हुनुहुन्न होइन। अब एकछिनपछि भेटेर यही कुराहरू राख्नुहुन्छ है।
हजुर।
यो चाहिँ कति बजेटको होला यो बाटो?
यो बजेट भन्नाले अब हामीले ठ्याक्कै भन्न सकिँदैन। अब उहाँले नै स्थलगत निरीक्षण पनि गरेर आउनुभयो अस्ति। अब त्यहाँ अब उहाँले भनेर पनि हुँदैन होला, मैले भनेर पनि हुँदैन होला। अब त्यो बाटो फाल्टै होला, इन्जिनियरहरू के छ कसो छ होइन।
ओके सर, अनि मेयर हर्क साम्पाङज्यूले होइन, जस्तै धरान विकासको लागि दिनरात खटिराख्नु भएको छ, हजुरलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङजीको काम सर?
ठिकै लाग्छ, राम्रै हो।
एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी।
एकदम रात दिन खटिराख्नु भएको छ होइन मेयर सर?
हजुर।
हवस् त है, हजुरलाई धेरै धेरै धन्यवाद। अब एकछिनमा मेयर साहबलाई भेट्नु होला है। Thank you हजुर, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर मेयर हर्क साम्पाङजीको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दत्त लिम्बु दाइ। स्वागत छ हजुरलाई, सेवारो।
स्वागत, नमस्ते हजुर, स्वागत।
धेरै देश विदेशबाट होइन हाम्रो आदरणीय दत्त सरलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, लभ गर्नुहुन्छ।
हजुर।
के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो चाहिँ काम यो माथि सदाचारीलाई भट्टाचारीलाई निषेध भने जस्तै हो मेरो जिन्दगी। म यसरी नै हिँड्दैछु। अहिले सुम्निमा पारुहाङको लागि जोडधुप छ। अहिले तपाईँको युकेबाट पैसाहरू आउँदैछ, सायद अरू पनि अब हङकङहरूले, अरू अस्ट्रेलियाहरू, कता कता कोरियाहरू पनि अब यसरी संस्था तथा व्यक्तिगत आउँछ भन्ने मलाई आशा लागेको छ। र यो सुम्निमा पारुहाङलाई चाहिँ सक्सेसफुल गरौँ भन्ने चाहिँ मेरो भावना हो। र सम्पूर्णलाई म मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो। मङ्सिर 7 गते प्रोग्राम हुँदैछ। अब त्यो प्रोग्राममा सायद म पनि अब तक्ने बुढो हुनुपर्छ कि जस्तो भावना भइरहेछ। र अस्ति पानी पर्यो, यसपालि चाहिँ पानी नपरे भनेर पूजासुजा गर्नुपर्नेछ। त्यहाँबाट अब अलिकति यसो केही दुई शब्द भूमिका निभाउँ कि भन्ने विचार गरिरहेको छु मैले।
अहिले चाहिँ कुन ठाउँबाट आउनुभयो?
अहिले हजुर?
अहिले कुन ठाउँबाट आउनुभयो यतिखेर?
म अहिले ब्याङ्कमा गएको थिएँ, त्यही सुम्निमा पारुहाङको पैसा राख्नु। अनि त्यस पछाडि म चाहिँ उता घन्टाघरमा टिकटहरू के कसो हुँदैछ होइन, कति उठ्यो के हो त्यो रेखदेख गरेँ। अब एकछिनमा म माथि सर्दो खोलातिर काममा लाग्छु। उहाँलाई त्यो चाहिँ अब मुरी मुरी आइया, I love you चाहिँ यस्तो टिपेर यहाँ राख्ने हो क्या, यसरी राखेर राख्ने हजुर, त्यति। हजुर, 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 हजुर। फिडब्याक। Love you too. सेवारो हजुर।
हवस् त दाजु, धन्यवाद।